तराईमा अत्याधिक गर्मी बढ्न थालेपछि तेह्रथुमको बसन्तपुर र धनकुटाको सिधुवा बीचमा रहेको अति रमणीय स्थल नुनथलामा पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। अति चिसो स्थान नुनथलामा रहेको नुनथला भिलेज एन्ड रिसोर्टमा आजभोलि पर्यटकहरूको घुइँचो लाग्न थालेको हो। अति चिसो स्थानमा रहेको नुनथला भिलेज एन्ड रिसोर्टले पर्यटकहरूलाई विभिन्न सुविधा सहितको अर्गानिक प्याकेजहरू प्रदान गरिरहेको होटल सञ्चालक लोकेन्द्र कार्कीको भनाइरहेको छ।
यो हाम्रो नुनथला भिलेज एन्ड रिसोर्टमा आउने सम्पूर्ण गेस्टहरूलाई हामीले चिसो मौसम, एकदम यहाँको वातावरण चिसो मौसम छ अहिले, तराईबाट गर्मी छल्न आउनुहुने सम्पूर्ण गेस्टहरूलाई प्याकेज राखिएको छ। र हामीले विशेष गरेर प्याकेज के छ भने हाम्रो कपाल जोडी आउनुहुनेलाई प्रति रुम 2000 राखिएको छ। यो 2000 को रुमको प्याकेजमा चाहिँ हामीले दुईजना गेस्टहरूलाई हामीले खाना, भेज खाना चाहिँ फ्री राखिदिएको छौँ। र हामीले अर्को ग्रुपिङ लागि प्याकेज के छ भने हाम्रो अरुण ब्लक छ, यसभित्र चाहिँ हाम्रो चारवटा रुमहरू छ। चारवटा रुमहरूको जम्मा 6000 पर्छ। त्यसको लागि हामीले एउटा लोकल कुखुरा फ्री राखिदिएको छौँ यो प्याकेजको लागि। ल अर्को के छ भने हाम्रो तम्मर ब्लक छ, त्यसमा सम्पूर्ण एट्याच रुमहरू हो, तातो चिसो हिटर सम्पूर्णको व्यवस्था छ। यो रुममा चाहिँ हाम्रो टोटल प्याकेज 8000 को प्याकेज हो। यो 8000 को प्याकेज बुक गर्दाखेरि चाहिँ हामीले एउटा कार्लेज फ्री राखिदिएका छौँ। र अरू सम्पूर्ण खानेकुराहरू हाम्रोमा ढिँडो, सिस्नो, लोकल तथा अर्ग्यानिकलाई विशेष प्राथमिकता दिएका छौँ हामीले। र हामीले सदाभर नै ढिँडो सिस्नोहरू गेस्टको रुचि अनुसार हामीले राखेको छौँ। अहिले हाम्रो प्याकेजहरू भनेको विशेष गरेर गर्मी सिजन छल्न आउने गेस्टहरूलाई नै विशेष प्राथमिकता दिएका छौँ।
नुनथलामा रहेको नुनथला भिलेज एन्ड रिसोर्टमा भारतको बिहारबाट आउनुभएको रचना झाले यस स्थान र होटल अत्यन्तै रमाइलो लागेको बताउनुभयो।
नमस्कार, मैं रचना झा, जो कि दरभंगा बिहार से हूँ और पहली बार यहाँ पे आई हूँ। नुनथला विलेज है जो कि धनकुटा नेपाल में पड़ता है और ये रिसोर्ट है नुनथला भिलेज एंड रिसोर्ट। और मैंने पहली बार इस जगह को विज़िट किया, इस रिसोर्ट को विज़िट किया है। मैं अपने बच्चों के साथ आई हूँ और आप सबसे भी बोलूँगी कि आप लोग भी आए और इस चैनल के जो भी व्यूवर्स हैं उनको नमस्कार और आग्रह करूंगी कि आप आए, बहुत अच्छा लगेगा। अगर यहाँ के वेदर की बात करें तो अभी बिहार में बहुत गर्मी पड़ रही है, 47 I think 47 temperature था और है, और यहाँ पे I think 14-16 he temperature होगा, तो अच्छा लग रहा है। वो गर्मी में से आने के बाद यहाँ पे काफ़ी कूल है मौसम और पहाड़ों के बीच में बहुत मज़ा आएगा। I think सबको अच्छा लगता है पहाड़ों में आना। और यहाँ रिसोर्ट की बात करें तो बहुत अच्छा एनवायरनमेंट, बहुत अच्छा सर्विस, बहुत अच्छे रूम्स हैं। आप लोग आएँ और एक बार विजिट करें।
यस नुनथलालाई कुहिरोले एकैछिनमा ढकमक्क ढाकेर बेहुली जस्तै बनाउँछ भने एकैछिनमा कुहिरो हटेर कञ्चनजङ्घा, मकालु र कुम्भकर्ण लगायतका हिमाल पनि देख्न सकिन्छ। नुनथला भिलेज एन्ड रिसोर्टमा खान बस्नको राम्रो व्यवस्था भएको ग्राहकहरूको भनाइरहेको छ।
यो ठाउँ चाहिँ यो लगभग उचाइको हिसाबमा नि लगभग तपाईँको 2600 हाराहारीको उचाइमा छ। गर्मी महिनाको लागि चाहिँ असाध्यै चाहिँ शीतल, अनि यहाँबाट फेरि हामीले यहाँबाट सबैतिर देख्न सकिन्छ, भ्यू पनि एकदम राम्रो देख्न सकिन्छ। र तराईको मान्छेहरूले चाहिँ गर्मी छल्नलाई एकदमै उपयुक्त ठाउँ छ र खान बस्नको लागि एकदमै राम्रो सुविधा भएको ठाउँ। यतापट्टि हेर्नुहुन्छ भने जङ्गल, त्यसपछि गएर लालीगुराँस छेउछाउ होइन, देवा माथि गएपछि पतेक डाँडा, अनि एकदमै बस्न खानलाई अथवा गर्मी छल्नको लागि चाहिँ विशेष गरिकन यो ठाउँ चाहिँ एकदमै उपयुक्त छ।
यहाँको सर हावापानी राम्रो छ, हेर्नुहोस् एकदम दामी छ हावापानी। एकैछिनमा घाम लाग्छ, एकैछिनमा हुस्सु लाग्छ, एकैछिनमा पानी पर्छ। यहाँको हावापानी त करोडमा किन्दा पनि पाइँदैन होला हौ जस्तो लाग्छ क्या मलाई चाहिँ। यहाँबाट हिमालहरू देखिन्छ, माउन्टेन एभरेस्ट पनि देख्न सकिन्छ, महाकालु त्यस्तो देख्न सकिन्छ हेर्नुहोस्। अनि सबै भ्यूहरू देख्नु पाइने, रमाइलो चिसो आनन्दसँग बस्नु पाइने। नुनथला भिलेज एन्ड रिसोर्ट पनि छ, राम्रो छ, खानु पिउनु बस्नु आनन्द। तम्बाकु चुस्की पाइन्छ, लोकल कुखुरा, कालिज अनि तित्रा, बट्टाई, लोकल कुखुरा, सिस्नो ढेँडो, कोदोको बिस्कुट, कोदोको रक्सी, गुराँसको रक्सी सबै चिज पाइन्छ हेर्नुहोस् यहाँनिर। पिनालको रुमहरू छ होइन, राम्रो छ यहाँनिर, रिसोर्ट पनि राम्रो छ। मेरो सानो छाप्रो पनि राम्रै छ यहाँ। एउटा गोल टेबल बनाएको छु कि मैले, त्यसमा चाहिँ के हुन्छ भने विभिन्न प्रकारको फुलहरू देख्न सक्नुहुन्छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।